छुट भई यो समाजमा एक्लो भएको छु। एक्लो एक्लो।
हरि ओम शिव शिव जय महादेव पार्वती उमापति महादेवाय नमः। ओम राधा कृष्णाय नमः। ओम नमो भगवती वासुदेवाय।
नानी, अलि विचार गरेर हिँड्नुहोस् है।
ल ल भाउजू।
ल अब सरसफाइ गरौँ न त।
अब के गर्ने होला त बुढा?
अब त चुपचाप बस्ने। अब के गर्ने भन्ने कुरा मैले सोचिसकेको छु।
के कुरा हो भन्नुहोस् न बुढा।
तँलाई भर्खर चुपचाप लाग भने होइन, फेरि किन बोलेको? तँ धेरै बोलेर हो घरमा जस्तो लागेको। धेरै नबोल।
जहिले घरमा केही नराम्रो हुँदा मलाई नै कराउनु पर्छ है।
तँलाई नकराएर कसलाई कराउनु? तैँले छोरालाई बच्चैदेखि गाली गरेर हुर्काएको भए आज यस्तो दिनै आउँथेन।
कराएर गाली गरेर हुने भए त तपाईँले अहिलेसम्म छोरालाई गाली गरेरै हुर्काउनु भएको, कहिले मिठो बोल्नु भएन। छोराले किन तपाईँले भनेको कुरा मान्दैन?
तँलाई चुपचाप लाग भने होइन।
9-9 महिना गर्भमा राखेर जतन गरी माया गरेको छोरा आफूसँग नहुँदा म कसरी चुपचाप बस्न सक्छु? आफ्नो बुढेसकालको सहारा आफूसँग नहुँदा म कसरी चुपचाप बस्न सक्छु र?
ल राई बुढा, तिमीलाई पनि काम गर्ने मान्छे चाहिएको, यसलाई पनि काम चाहिएको। यति भएपछि तिमीहरू दुईजनाको काम कुरो मिल्छ होला होइन?
मिल्न त मिल्ने भयो, अब दुई चार दिन काम गरेर छोड्ने भयो भने त कुरो मिल्दैन नि।
त्यस्तो भागी खालको मान्छे होइन, मन लाएर काम गर्छ, हो नि त मदन?
हो साहुजी, म मन लाएर काम गर्छु।
ल ठिक छ, म काम दिन्छु। एउटा कुरा ध्यान दिएर सुन भाइ, मलाई जिन्दगीमा दुईटा कुरा मन पर्दैन, एउटा बोका र अर्को धोका।
तपाईँ ढुक्क हुनुहोस्, यसले कहिले धोका दिँदैन, त्यसको जिम्मेवारी म लिन्छु।
ल त्यसो भए आजैबाट काम गर्न लागे हुन्छ।
हस् साहुजी। हरदाई, कुसुम घरमा एक्लै छ, उसको ख्याल राख्नु है। बहिनी आउँछु भनेकी थिए तर आइन, सायद आमा बुवाले आउन दिनु भएन होला। अब म पनि यता कामतिर लाग्छु। कुसुमलाई राक्षसहरू के गर्छन् कि भन्ने ठुलो डर छ।
म सबै कुरा हेरविचार गरिहाल्छु नि, तँ यता काम ध्यान दे, म घर लाग्छु।
हुन्छ हरदाई, कुसुमको राम्रोसँग ख्याल गर्नु ल।
ल ल।
साहुजी, मैले के काम गरौँ?
जा, त्यहाँ भाँडा छ, तुरुन्तै माझ्न थालिहाल।
हेलो, कता हो तिमीहरू?
हामी अड्डामै छौँ हौ।
ए ल ल, म पनि त्यतै आउँदैछु।
ल ल। को? मदनको बाउ यतै आउँदैछ अरे।
ल ल।
दाइ पनि कता गए गए, भाउजू बितेको पनि वर्षौँ बितिसक्यो, कुसुम पनि बिहे गरेर गई। होइन, यो घरमा तिमी कसरी बस्छस्? जाम हाम्रो घर, सँगै बसौँ।
होइन, म घर छोडेर जान्न काका। मलाई विश्वास छ बुबा अवश्य फर्केर आउनुहुन्छ। दिदीको यादले बुवालाई धेरै सताएको थियो, त्यसैले मन शान्त बनाउन कतैतिर जानुभएको हुनसक्छ। बुवालाई धेरै तनाव हुँदा पहिला पहिला 15-20 दिन घर छोडेर जानुहुन्थ्यो, पछि आफै आउनुहुन्थ्यो।
त्यसो भए तिम्रो बाउ नआउन्जेल मेरै घरमा बसौँ। तिम्रो बाउ आएपछि यतै आएर बस न। घरमा एक्लै बस्न गाह्रो हुन्छ नानी, घरमा एक्लै बस्न गाह्रो हुन्छ नानी। उता भए तिम्रो काकी पनि खुसी हुन्छ।
जानु र काका।
नबोली चुपचाप हिँड, बरु भित्र गएर लुगाफाटा लिएर आइज।
एक्लो एक्लो।
हामीले तपाईँले भने अनुसारको काम गरिसक्यो हौ।
स्याबास केटा हो। तर मेरो छोराको जिन्दगीबाट त्यो मान्छे आउट हुनु पर्यो, कुरो बुझिस्? अब यो योजना तिमीहरूले सफल बनाउनुपर्छ।
हस्, तपाईँले नै भने अनुसार गर्छौँ हामी।
ल म अहिले गएँ। मैले तिमीहरूसँग भेटेको कुरा कसैले पनि थाहा पाउनु हुँदैन नि।
गोप्य गोप्य, धेरै नै गोप्य।
ल ल म गएँ, मैले भनेअनुसार गर्नु।
हस्। ओइ चुच्चे, जा गएर त्यसलाई अड्डामा लिएर आइज, जा।
हस् हाब्रे।
जा जा जा। के भनेको आत्तेरिका, के गर्छ गर्छ यो यार।
ओ हाब्रे बस।
ल्याइ कपडा हो यसको मुखको। किन डराए कि कान्छी? अहिलेसम्म डराउनु पर्दैन, तर अब मैले भन्ने कुरा सुनेर चाहिँ डराउनु पर्छ, नत्र तँ र तेरो परिवार सबैलाई सिद्धाइदिन्छु।
के कुरा?
कुसुमलाई हामीले अपहरण गरेर राखेका छौँ, अब तैँले हामीले भने अनुसारको काम गर्नुपर्छ, नत्र त्यो कुसुमलाई सिधाउन कति पनि समय लाग्दैन। कुसुम मात्रै होइन, मदन र तेरो सबै परिवारलाई सिधाइदिन्छु, बुझिस्?
मान्छु, सबै कुरा मान्छु, तर भाउजूलाई केही पनि नगर्नुहोस्।
ल त्यसो भए मेरो कुरा सुन, बुझिस्? अब गएर मैले भनेको अनुसार काम गर्ने। यदि तैँले यो कुरा अरूलाई भनिस् भने हामीले के गर्छौँ थाहा छ नि तँलाई।
भन्दिनँ, म हजुरहरूले भनेको सबै काम मान्छु, तर भाउजूलाई केही पनि नगर्नुहोस्, छोडिदिनुहोस्।
पहिला काम तमाम गरेर देखा। ल काममा लागिहाल्छ।
हात त खोलिदिनु।
कसले?
ओइ सुन त, फेरि दायाँ बायाँ होइन नि।
कुसुम, ए कुसुम, होइन किन नबोले हो? होइन कुसुम कता गइछे? कतै मदनलाई भन्दै जानु पर्यो क्या।
कसैलाई भन्न जानु पर्दैन हरिदाई, भाउजूले हामीलाई छोडेर जानुभयो। मैले कति सम्झाउने प्रयास गरेँ, मान्नु नै भएन। दाईलाई दिनु भनेर यो चिठी दिनुभएको छ।
अब मदनलाई मैले के जवाफ दिउँ? झन् मैले मदनलाई वचन दिएको थिएँ, मेरै विश्वासमा त्यसले कुसुमलाई छोडेर गएको छ। अब कसरी फर्काइ ल्याउँ म?
भाउजूलाई फर्काउन सकिँदैन हरिदाई, अब दाईको अर्कै केटी खोजेर बिहे गरिदिनुपर्छ। कति यसरी दिनदिनै चिन्तै चिन्तामा जिन्दगी बिताउनु।
मदन कुसुमसँग अलग भएर बस्नु पर्यो भने आत्महत्या गरेर मर्नेछ। हामीले कुसुमलाई कुनै पनि हालतमा फर्काएर लिएर आउनै पर्ने हुन्छ।
मलाई भाउजूले कुनै पनि हालतमा दाईसँग बस्न नमिल्ने बताउनु भएको छ। भाउजूलाई यति बेला ठुलै सङ्कट परेको छ अरे, त्यही भएर दाईलाई अर्कै केटी खोजेर बिहे गर्न लगाउनु भन्नुभएको छ। मलाई भाउजूले नै भन्नुभएको हो, बरु केटी खोज्न सहयोग गरिदिनुहोस् न हरिदाई।
खै के गर्ने के नगर्ने, मैले त केही सोच्न सकिरहेकै छैन। बिचरा मदनको हालत के होला भन्ने सोचेरै मलाई चिन्ता लागिरहेछ।
चिन्ता त अब भाउजूले लिनुपर्ने हो, तर भाउजूलाई पनि ज्योतिषले मदन दाईसँग केही समयको लागि पर बस्नु, मदन दाईको अर्कै केटी खोजेर बिहे गर्नु, नत्र मदनको मृत्यु योग छ भनेको भएर यस्तो गर्नुभएको रहेछ। भाउजूले पनि दाईकै राम्रो होस् भनेर यस्तो कदम चाल्नु भएको रहेछ। अब हामी मिलेर दाईलाई सम्झाइ बुझाइ गरेर अर्को केटीसँग बिहे गर्न लगाउनुपर्छ हरिदाई।
ठिकै छ, भावीको लेखान्तर त्यस्तो छ भने अब मदनलाई सम्झाउनु पर्ला।
एक्लो एक्लो।
बुढी, ए बुढी, बाहिर आऊ त। हेर यहाँ नानी आएकी छे। बुढी, बुढी, ए बुढी,
के भो, किन घोक्रो सुक्ने गरी चिच्याएको?
हेर त नानी आएकी छे। बिचरी एक्लै रहेछन् घरमा। दाइ पनि तनाव भएर कता जानुभएछ थाहै भएन। कुसुम पनि बिहे गरेर गइहाली। बिचरीलाई एक्लै घरमा बस्न गाह्रो हुन्छ भनेर हामीसँगै राख्न लिएर आएको। अब दाइ नआउन्जेल नानी हामीसँगै बस्छ।
के रे के रे, यो दलितलाई भित्र छिराउने रे? तिम्रो बुद्धि पछाडि छ कि के हो? यसलाई घरभित्र राख्न हुँदैन, जाऊ यसकै घरमा पुर्याएर आऊ।
के भनेको तिमीले यस्तो? बिचरी ठुलो तनावमा छ, घर परिवार सबै डामाडोल छन्। यस्तो बेलामा त हामीले साथ दिनुपर्छ। जातभन्दा माथि उठेर मानवता हुनुपर्छ।
तिम्रो मानवता त इस, आफ्नो घर डामाडोल भएको चिन्ता छैन, अरूको चिन्ता लिँदै हिँड्नुपर्छ। तिमीले यिनीहरूको चिन्ता लिँदा लिँदै मलाई नै बिर्सिन आँटिसक्यौ। कुन दिन म पनि पहिला गइदिन्छु अनि थाहा पाउँछौ।
एउटै समाजमा बसेपछि एकलाई समस्या पर्दा अर्कोले साथ दिनुपर्छ नि बुढी। तिमी धेरै नकराइकन नानीलाई भित्र लगेर खाना देऊ त, बिचारी भोकै छ।
मैले यसलाई खुवाउने जिम्मा लिएको छ र सक्दिनँ म खुवाउन।
त्यसो भए म आफै दिन्छु। हिँड नानी, भित्र जाऊ।
यसलाई घरभित्र होल्ने होइन।
यिनलाई घरभित्र मात्र होइन, मेरो मनभित्रै हुलिसके। जाऊ हिँड्न।
साहुजी, मैले चिया पुर्याइदिइसकेँ।
ए घरमै पुर्याइदिस्। ल आजलाई यति नै भयो काम, भोलि छिटो आइज, भोलि धेरै काम गर्नुपर्ने छ। ल यो पैसा राख।
मलाई यो पैसा भन्दा पनि अर्को कुरा दिनुहोस् न साहुजी।
के कुरा?
महिनावारी भएको बेलामा लगाउने प्याड।
ल ल ल, तँलाई दाम्पत्य जीवनको शुभकामना छ, राम्रोसँग आफ्नो श्रीमतीको ख्याल गरिस्।
हस् त साहुजी, धन्यवाद।
ल ल, भोलि चाँडै आइज, खाना यतै खालास् बरु।
हस् साहुजी, म अहिले निस्किन्छु।
ल ल।
अब मदनले अर्को बिहे गर्न मान्ला त?
नमानेर हुँदैन दाइ, जसरी पनि दाइको अर्को बिहे गर्न लाउनुपर्छ, नत्र ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ। भाउजूको ज्यानै पनि जान सक्छ।
ज्यान जान सक्छ? किन?
ज्योतिषले त्यही भनेको छ अरे भाउजूलाई, दाइ भाउजूमध्ये एकजनाको ज्यान जान सक्छ भनेको छ।
अब के गर्ने त?
अब हामीले जसरी पनि दाइलाई सम्झाइ बुझाइ गर्नुपर्छ अरे दाइ।
नानी, तँ पनि आइजस् त, हिजो आउँछु भनेर आइनेस्।
हिजो आउन खोजेँ कि बा आमाले आउनै दिनु भएन, त्यही भएर आज भागेर आएको।
ए ल नानी, तँ आएर ठिक गरिस्। मैले पनि अब काम गर्न थालेको छु। कुसुम घरमा एक्लै हुन्छ, अब कुसुमलाई पनि त साथी भइहाल्छस्। मलाई पनि ढुक्क भयो। हर दाइ, कुसुम खै त? मेरो स्वर सुन्ने बित्तिकै आत्तिँदै आउँछ। आज त कता गइछिन्, आउँदा पनि आइनिन्।
दाइ, तपाईँलाई भाउजूले दिनु भनेर यो चिठी छोडेर जानुभएको छ।
आफ्नाले नि हेपे हजुर पराईले नि हेपे, बिराएको के थिए र दैवले नि हेपे। पिरै पिरको भारी हजुर चलन घटेन, जातलाई हेप्ने यो समाजमा चलन हटेन। माया गर्नु पुण्य भन्थे सजाय पाएको छु, अछुत भई यो समाजमा एक्लो भएको छु। अछुत भई यो समाजमा एक्लो भएको छु। एक्लो एक्लो